यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ। फर्स्टमा चाहिँ हामी एमएफआइएलबाट स्टार्ट गर्छौँ है त। मञ्जुश्री फाइनेन्सको हाम्रो क्लोजिङ 1044मा क्लोजिङ भएको छ। यो हिजोको लास्ट क्लोजिङको तुलनामा चाहिँ 11 पोइन्टले चाहिँ बढेको हो र आज भोल्युम हामीले देखेको छौँ, भोल्युम 10 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ, भोल्युम राम्रै कारोबार भएको छ होइन। अब यसमा कुनै न्युजको इम्प्याक्ट पनि हुनसक्छ। अब हामीले यसमा इन्डिकेटर वाइज हेर्छौँ भने त्यति खासै बुलिसनेस चाहिँ देखिएको छैन यो स्टकमा। पछिल्लो केही समयदेखि कन्सोलिडेसन नै भइरहेको छ र यो स्टकमा हामीले 990को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छौँ भने रेजिस्टेन्सको रूपमा चाहिँ हामीले 1600 1200को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ र केही समयदेखि पछिल्लो केही समयदेखि यही च्यानलभित्र चाहिँ कन्सोलिडेसनहरू भइरहेको छ होइन। अब यो स्टकमा हाम्रो moving average, important indicator moving average हेर्छौँ भने त्यति पोजिटिभ सिग्नल चाहिँ दिइरहेको छैन, के कन्सोलिडेसन साइडवेज मुभ लम्बिन सक्ने सम्भावना नै देखाइरहेको छ होइन। अब यो डेड क्रसओभर फर्म भइरहेको छ, 9 डेज इएमएले चाहिँ 20 डेजलाई ब्रेक गरेर तल आएको कन्डिसन छ। साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 44को लेभलमा छ, बुलिस जोन अन्तर्गत नै परे पनि त्यति स्ट्रङ बुलिसनेस चाहिँ छैन र केही समय कन्सोलिडेसन लम्बिने नै सम्भावना देखिन्छ यो स्टकमा र 990को लेभललाई सपोर्टको रूपमा लिन्छौँ र 1200को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकमा होइन। र अर्को स्टक हेर्छौँ हामी एनएचपिसी हेर्छौँ। एनएचपिसीको क्लोजिङ हाम्रो 348मा क्लोजिङ भएको छ। यो गएको क्लोजिङको तुलनामा चाहिँ 32 पोइन्टले चाहिँ गिरावट भएको छ होइन। र यो स्टकले चाहिँ हाम्रो सपोर्टको लेभल 350को लेभललाई चाहिँ ब्रेक गरेर क्लोजिङ दिएको छ। 350को लेभललाई चाहिँ सपोर्टको रूपमा नलिएर तल आएर 350 भन्दा तल त 348मा आएर क्लोजिङ दिएको छ, जसले गर्दा फर्दर डाउनफल हुन सक्ने सम्भावना देखिएको छ। साथै यो स्टकमा 400को इम्पोर्टेन्ट सपोर्ट लेभल ब्रेक गरेदेखि नै हामीले अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ होइन। फर्दर डाउनवर्ड मुभ आउन सक्ने भन्ने अनुमान चाहिँ लगाएको थियो, त्यो अनुसारले डाउनवर्ड मुभ चाहिँ देखिरहेको छौँ। र साथै यो स्टकमा चाहिँ अब जुन यो रेजिस्टेन्स लेभल सपोर्ट लेभल 350लाई ब्रेक गरेको हुनाले चाहिँ फर्दर डाउनवर्ड मुभ आउन सक्ने सम्भावना छ र 322को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ होइन। अबको लागि हामीले यो स्टकमा चाहिँ सपोर्ट लेभल 322को लेभललाई अथवा 320को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्स चाहिँ 350को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र इन्डिकेटर वाइज पनि हेर्छौँ भने त्यति बुलिसनेस चाहिँ देखिँदैन। मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरिरहेको छ, जसले गर्दा फर्दर डाउनफल आइरहेको नै छ होइन। र हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 30को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको इन्डिकेसन हो यो स्टकमा। र केही समय कन्सोलिडेसन अथवा साइडवेज मुभ आउने अथवा 322को लेभलसम्म आउन सक्ने र 322 र 348लाई चाहिँ सपोर्ट रेजिस्टेन्स, 350लाई चाहिँ रेजिस्टेन्सको रूपमा र 322लाई चाहिँ सपोर्टको रूपमा लिएर रियाक्ट गर्ने सम्भावना चाहिँ रहन्छ। यदि यहाँबाट यो जुन ठुलो मुभ डाउनवर्ड मुभ आएको हुनाले चाहिँ एउटा बाउन्स आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। बाउन्स आयो भने चाहिँ यो 370को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा होइन। यदि होइन अझ डाउनफल आउने हो भने 322सम्म आउन सक्ने सम्भावना देखिन्छ। र हाम्रो अर्को स्टक हेर्छौँ हामी नबिल ब्याङ्क हेर्छौँ। नबिल ब्याङ्कको क्लोजिङ 1421मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 31 पोइन्टले चाहिँ गिरावट भयो र हामीले सपोर्टको रूपमा 1432को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छौँ र त्यो लेभललाई ब्रेक गरेर तल क्लोजिङ दिएको अवस्था छ र फर्दर नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। फर्दर डाउनफल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ र त्यो डाउनफल आउन सक्ने सम्भावना भन्दा अगाडि हामीले यो 6 तारिकको लोलाई ब्रेक गर्नुपर्ने हुन्छ। 6 तारिकको लो भनेको हाम्रो 1415को लेभल हो। 1415को लेभललाई सपोर्टको रूपमा लिउन्जेलसम्म हामीले त्योभन्दा फर्दर तल आउन सक्ने सम्भावना चाहिँ देखिँदैन होइन। 1415लाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गर्ने हो भने फेरि 1344सम्म आउन सक्ने सम्भावना देखिन्छ होइन। त्योभन्दा ठुलो डाउनवर्ड मुभ आउन सक्ने सम्भावना देखिन्छ। र हामीले इन्डिकेटर वाइज पनि त्यति पोजिटिभ सपोर्ट चाहिँ पाइरहेको छैनौँ। मुभिङ एभरेजबाट हेर्ने हो भने डेड क्रसओभर फर्म भइरहेको छ। 9 डेजको इएमएलाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गरिरहेको छ। फर्दर डाउनवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 28को लेभलमा छ, जुन चाहिँ बियरिस जोनमा चाहिँ इन्टर गरिसकेको चाहिँ इन्डिकेसन चाहिँ हो होइन। यो स्टकमा त्यति बुलिसनेस चाहिँ देखिएको छैन अहिलेको कन्डिसनमा। र अर्को स्टक हेर्छौँ हामी एमएलबिएल हेर्छौँ है त।
एमएलबिएलको क्लोजिङ 537मा क्लोजिङ भएको छ। यो गएको लास्ट क्लोजिङको तुलनामा चाहिँ 33 पोइन्टले चाहिँ गिरावट देखियो होइन। यसमा अब भोल्युमको कुरा गर्छौँ भने भोल्युम खासै त्यति जेनेरेट भएको छैन र मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसर फर्म भइरहेको छ। 9 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रियाक्ट गर्दै डाउनवर्ड मुभ दिइरहेको छ होइन। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 34को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा इन्टर गरिसकेको इन्डिकेसन चाहिँ हो र केही समय डाउनवर्ड मुभ आउने अथवा कन्सोलिडेसन अथवा साइडवेज मुभ हुन सक्ने सम्भावना देखिन्छ। यदि यसरी नै डाउनवर्ड मुभ आउँदै जाने हो भने 500को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। 500को लेभल चाहिँ सपोर्टको रूपमा रियाक्ट गर्ने सक्ने सम्भावना रहन्छ र रेजिस्टेन्सको रूपमा लिने हो भने हामीले 600को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ होइन। र 500को लेभललाई सपोर्ट र 600को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ के अप्स एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ यो स्टकमा। र त्यति बुलिसनेस चाहिँ देखिँदैन यो स्टकमा होइन। र बुलिसनेस चाहिँ विक नै छ, किनभने आरएसआई इन्डेक्सबाट नि स्ट्रेन्थ चाहिँ देखिएको छैन यो स्टकमा। केही कन्सोलिडेसन अथवा अप डाउनवर्ड मुभहरू आउन सक्ने सम्भावना देखिन्छ यो स्टकमा र इन्डिकेटरले पनि त्यसरी नै रियाक्ट गरिरहेको छ होइन। र हामीले अर्को स्टक हेर्छौँ, हामी अपी हेर्छौँ है त। अपीको क्लोजिङ 402मा क्लोजिङ मेन्टेन भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 23 पोइन्टले चाहिँ गिरावट देखिएको छ होइन। र यो स्टकलाई हामीले 391को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छौँ र त्यसलाई टेस्ट गर्ने क्रममा चाहिँ छ, डाउनवर्ड मुभ दिइरहेको छ। 9 डेजको मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिँदै डाउनवर्ड मुभ देखाइरहेको छ। आज चाहिँ ठुलो फल देखियो, जसले गर्दा एउटा बाउन्स आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यदि बाउन्स आउने हो भने पनि 420को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गर्ने सक्ने सम्भावना रहन्छ र फर्दर डाउनवर्ड मुभ आउने हो भने 390मा चाहिँ सपोर्टको लेभल छ, सपोर्टको रूपमा लिन सक्ने सम्भावना रहन्छ 390को लेभललाई। र इन्डिकेटर वाइज हेर्छौँ भने त्यति पोजिटिभ चाहिँ देख्दैनौँ होइन। स्टकमा त्यति स्ट्रेन्थ चाहिँ छैन, बुलिसनेस विक छ। र आरएसआई इन्डेक्स हेर्छौँ भने 30को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको इन्डिकेसन हो। र साथै मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसर फर्म भएको छ। त्यति बुलिसनेस अपवर्ड मुभ आउनको लागि चाहिँ त्यति टेक्निकल्ली सपोर्ट चाहिँ छैन। केही कन्सोलिडेसन साइडवेज अथवा डाउनवर्ड मुभहरू आउन सक्ने सम्भावना रहन्छ यो स्टकमा। र भोल्युमको कुरा गर्छौँ भने त्यति भोल्युम जेनेरेट छैन, 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भइरहेको छ। मार्केट पार्टिसिपेसन पनि देखिएको छैन यो स्टकमा होइन। र अर्को स्टक हेर्छौँ हामी, एकेपिएल हेर्छौँ है त। एकेपिएलको क्लोजिङ 482मा क्लोजिङ भएको छ, जुन आज 30 पोइन्टले चाहिँ गिरावट देखिएको छ यो स्टकमा। र हाम्रो 540को सपोर्टलाई ब्रेक गरेर तल आएको कन्डिसन छ र नेक्स्ट सपोर्ट लेभल 457को लेभललाई लिन सक्छौँ र त्यसलाई टेस्ट गर्ने क्रममा चाहिँ देखिन्छ। र इन्डिकेटर वाइज पनि त्यति पोजिटिभ चाहिँ छैन। हामी मुभिङ एभरेज वाइज हेर्छौँ भने डेड क्रसहरू फर्म भएको छ। 9 डेजको लेभललाई, 9 डेजको इएमएको लेभललाई रेजिस्टेन्सको रूपमा रिएक्ट गर्दै डाउनवर्ड मुभ दिइरहेको छ। साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 31को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको चाहिँ इन्डिकेसन चाहिँ हो होइन। र हामीले मुभिङ हाम्रो यो भोल्युम हेर्छौँ भने भोल्युम खासै जेनेरेट भएको पाइँदैन। यसमा 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भइरहेको छ। मार्केट पार्टिसिपेसन चाहिँ देखिँदैन यो स्टकमा, त्यति पार्टिसिपेसन चाहिँ देखिएको छैन। अब यो स्टकमा मेनली केही साइडवेज मुभहरू आउन सक्ने सम्भावना रहन्छ अथवा केही डाउनवर्ड मुभ 457सम्म अथवा 450सम्म आउन सक्ने सम्भावना देखिन्छ यो स्टकमा। त्यति इन्डिकेटर वाइज त्यति सपोर्ट चाहिँ पाएको छैन अपवर्ड मुभको लागि यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, एलबिबिएल हेर्छौँ है त। एलबिबिएल लुम्बिनी विकास ब्याङ्कको क्लोजिङ 485मा क्लोजिङ भएको छ र आज 38 पोइन्टको गिरावट चाहिँ देखिएको छ यो स्टकमा। र जुन हाम्रो सपोर्टको रूपमा 490को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ र त्यसलाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ 485मा। नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ, अझै डाउनवर्ड मुभ आउन सक्ने भन्ने सम्भावना चाहिँ देखिन्छ। यहाँबाट अझै डाउनवर्ड मुभ आउने हो भने 450 अथवा 457को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ यो स्टकमा होइन। र हामीले भोल्युमको कुरा गर्छौँ भने भोल्युम बिस्तारै बढेर आइरहेको छ, बेरिस क्यान्डल फर्म हुँदै गइरहेको छ र भोल्युम बढेर आएको हुनाले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखिएको छ मार्केटमा, जुन फर्दर डाउनवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यो भोल्युम र प्राइसको एनालाइज गर्दाखेरि। र हाम्रो इन्डिकेटर वाइज पनि हेर्छौँ भने त्यति सपोर्ट चाहिँ दिएको छैन अपवर्ड मुभको लागि। मुभिङ एभरेजले डेड क्रसओभर फर्म गरिरहेको छ, फर्दर डाउनवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ होइन। र हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 30को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको चाहिँ इन्डिकेसन चाहिँ हो। र केही समय यही 485को लेभलमा चाहिँ कन्सोलिडेसन साइडवेज हुन सक्ने सम्भावना रहन्छ अथवा फर्दर डाउनफल आउने हो भने यो लेभल 460-50को लेभलमा चाहिँ एउटा सपोर्ट छ, त्यहाँसम्म आउन सक्ने सम्भावना पनि देखिन्छ यो स्टकमा। र त्यति पोजिटिभ चाहिँ देखिँदैन यो स्टक हैन। अर्को स्टक हेर्छौँ हामी, एचडिएल हेर्छौँ है त। एचडिएलको क्लोजिङ हाम्रो 5555 सयमा क्लोजिङ भएको छ। यो स्टकमा चाहिँ आज 189 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ र हाम्रो सपोर्टको लेभल 5600को लेभल चाहिँ सपोर्टको रूपमा लिइरहेको थियौँ र त्यसलाई ब्रेक गरेको कन्डिसन छ। अहिले 5600को लेभल चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ र साथै हाम्रो 9 तारिकको लो भनेको 5501मा लो लगाएको हो हैन। अब त्यसलाई पनि ब्रेक गरेर तल आएको छ। 5501लाई पनि जुन लो भनेको 5501 थियो, 5500मा क्लोजिङ मेन्टेन गरेको छ। फर्दर नेगेटिभ सेन्टिमेन्ट देखिएको छ र यहाँबाट फर्दर डाउनवर्ड मुभ हुन सक्ने भन्ने एउटा इन्डिकेसन चाहिँ दिएको छ। र साथै भोल्युम हेर्छौँ भने भोल्युम 20 डेज एभरेजको हाराहारीमा त्योभन्दा अलिकति तल, 20 डेज एभरेजभन्दा तल अलिकति तल कारोबार भएको छ। भोल्युम सेटिस्फ्याक्ट्री मान्न सक्छौँ। बेरिसनेस चाहिँ देखिएको छ। फर्दर डाउनवर्ड मुभ आउन सक्ने भन्ने अनुमान देखिएको छ। यहाँबाट अझै डाउनवर्ड मुभ आउन सक्ने हो, आउने हो भने यो 5300को लेभलसम्म, 5300को लेभलको हाराहारीमा सपोर्ट हामीले पाउन सक्छौँ। त्यो लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। 5300 र 5600को लेभलमा चाहिँ एउटा कन्सोलिडेसन साइडवेज मुभ आउन सक्ने सम्भावना रहन्छ। यदि यहाँबाट बाउन्स आउने हो भने चाहिँ जुन 5690सम्म चाहिँ एउटा रेजिस्टेन्सको रूपमा लिएर चाहिँ त्यो टेस्ट गर्न जाने किसिमले चाहिँ मुभ एउटा बाउन्स मुभ आउन सक्ने सम्भावना रहन्छ। र आरएसआई इन्डेक्स हेर्छौँ भने 19को लेभलमा छ, जुन चाहिँ बियरिस जोनमा चाहिँ इन्टर गरिसकेको चाहिँ छ हैन अहिले यो कन्डिसनमा। र हाम्रो यो स्टकमा चाहिँ जुन 6647को जुन इम्पोर्टेन्ट लेभललाई ब्रेक गर्नु बित्तिकै एउटा जुन डाउनफल मुभ आउन सक्ने इन्डिकेसन चाहिँ हामीले त्यतिखेर पाएको थियौँ र त्यही अनुसारले रियाक्ट गरिरहेको छ यो स्टकले हैन। र हामीले मुभिङ एभरेज वाइज र आरएसआई इन्डेक्स हेर्छौँ भने त्यति पोजिटिभ चाहिँ देख्दैनौँ हामी। जुन केही कन्सोलिडेसन हुन सक्ने सम्भावना रहन्छ अथवा डाउनवर्ड मुभ अथवा कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ रहन्छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी, त्यस्तै गरी एनआरआइसी हेर्छौँ है त। एनआरआइसीको क्लोजिङ 1185मा क्लोजिङ भएको छ। यो आजको यो स्टकमा आज 45 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको छ। यो गिरावटकै क्रममा हाम्रो 1196को सपोर्ट लेभललाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ 1185मा, जसले गर्दाखेरि थप नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ हैन। र साथै भोल्युमको कुरा गर्छौँ भने हाम्रो 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ। भोल्युमको साथ नै सेलिङ प्रेसर देखिएको छ, जसले गर्दा थप तल गिरावट थप गिरावट आउन सक्ने भन्ने अनुमान चाहिँ लाउन सक्छौँ। र इन्डिकेटर वाइज पनि हेर्छौँ भने त्यति पोजिटिभ चाहिँ देख्दैनौँ होइन, राम्रो सङ्केत चाहिँ देखिँदैन इन्डिकेटर वाइज पनि। हाम्रो मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसओभर पाइरहेको छौँ होइन। 9 डेजको इएमएको लेभलले चाहिँ 20 डेजलाई ब्रेक गरेर तल आइरहेको चाहिँ अवस्था छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 25को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरिसकेको चाहिँ इन्डिकेसन चाहिँ हो। र कि यो स्टकमा चाहिँ अब मेनली चाहिँ के कम साइडवेज मुभ आउन सक्ने सम्भावना रहन्छ। यही 1100 अथवा 1196 अथवा 1200को लेभलमा चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ केही अप्स एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना देखिन्छ यो स्टकमा। अब यहाँबाट अझै फर्दर तलको मुभ अथवा डाउनवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ धेरै न्यून छ। यदि आउने हो भने फेरि धेरै तल आउन सक्ने सम्भावना रहन्छ होइन। जुन पुरानो सपोर्ट भनेर हाम्रो यहाँ योभन्दा धेरै तल जुन 900 हजारको लेभलसम्म आउन सक्ने र सम्भावना देखिन्छ। र अहिलेको लागि चाहिँ यो जुन 1185को लेभलमा चाहिँ केही कन्सोलिडेसनहरू हुन सक्ने सम्भावना देखिन्छ। र यो स्टकमा त्यति भोल्युम चाहिँ हेर्छौँ भने 20 डेज एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ। भोल्युम चाहिँ सेटिस्फ्याक्टरी मान्न सक्छौँ, त्यति बुलिसनेस चाहिँ देखिँदैन यो स्टकमा। र अर्को स्टक हाम्रो हेर्छौँ, अन्तिम स्टक हेर्छौँ, त्यस्तै गरी हाम्रो अप्पर हेरौँ है त। अप्पर तामाकोसीको क्लोजिङ हाम्रो 577मा क्लोजिङ भएको छ। यो स्टकमा आज 20 पोइन्टले गिरावट देखिएको छ। हिजोको क्लोजिङको तुलनामा चाहिँ 20 पोइन्टले चाहिँ गिरावट भएको छ यो स्टकमा। र जुन यो स्टकले जुन सपोर्ट लेभल 6 तारिकको लो लेभल भनेको 581को लेभललाई पनि ब्रेक तल क्लोजिङ दिएको छ, जसले गर्दा थप नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। फर्दर डाउनवर्ड मुभ आएर 557लाई टेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ देखिएको छ यो स्टकमा होइन। त्यति बुलिसनेस छैन र इन्डिकेटर पनि त्यति राम्रो सङ्केत चाहिँ देखाएको छैन। मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसओभर फर्म भएको छ। 9 डेजले चाहिँ 20 डेज इएमआईले ब्रेक गरेर तल आएको कन्डिसन छ। साथै आरएसआई इन्डेक्स हेर्छौँ भने त्यति पोजिटिभ चाहिँ देखिँदैन। 37को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरेको भन्ने इन्डिकेसन चाहिँ दिइरहेको छ। र मेनली यो स्टकमा केही करेक्सन, केही साइडवेजको मुभहरू आउन सक्छ, जुन 557को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर र 655को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ अप्स एन्ड डाउनको साइडवेजको मुभहरू आउन सक्ने सम्भावना रहन्छ यो स्टकमा। र केही समय यो स्टकमा चाहिँ यस्तै साइडवेजको मुभ आउन सक्छ अथवा फर्दर डाउनवर्ड मुभ आउने हो भने 557को लेभल चाहिँ इम्पोर्टेन्ट सपोर्टको लेभल हुन्छ। यदि यो इम्पोर्टेन्ट सपोर्ट लेभललाई ब्रेक गर्ने हो भने फेरि अझै थप तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिलेको लागि चाहिँ हामीले 557को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र 655को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकमा। यो स्टकमा त्यति राम्रो भोल्युम पनि खासै जेनेरेट भएको छैन। हामीले भोल्युमको कुरा गर्छौँ भने 20 डेज एभरेजभन्दा तल नै भोल्युम कारोबार भइरहेको छ। त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको छैन यो स्टकमा, होइन।